उपत्यकामा फेरि निषेधाज्ञा थप्ने तयारी। आज 3 सिडिओको बैठक बस्दै संसद विघटनको विपक्षमा उभिए माधव नेपाल पक्षका 23 सांसद। एकै दिन 7000 भन्दा धेरै कोरोना मुक्त, 7425 संक्रमित थपिए। विपक्षी गठबन्धनको रिटमा हस्ताक्षर गर्न माधव पक्षका सांसदहरू सिंहदरबारमा। दुर्गा प्रसाईको धम्की, तँलाई भेटे भने तेरो 3 इन्च सर्ने गरी हानिदिन्छु। यसरी खुलेआम कसलाई धम्की दिए त? यसबारे सम्पूर्ण जानकारी आजकै समाचारमा। रबि लामिछानेले भावुक हुँदै लेखे यस्तो स्टाटस, फेरि रबि लामिछानेको मन कसले दुखायो? यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै समाचारमा। अभिनेता द्वय दिलीप रायमाझी र रमित ढुङ्गानाले गरे यस्तो उदाहरणीय काम, सम्पूर्ण जानकारी आजकै समाचारमा। दर्शकवृन्द नमस्कार, चुलबुले मिडियाको न्युज अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि तपाईहरूको माझमा महत्त्वपूर्ण समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न नबिर्सिनुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराउन नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। गएको 24 घण्टामा देशभर 7000 भन्दा धेरै कोरोना भाइरसको संक्रमणबाट मुक्त भएका छन्। गएको 24 घण्टामा देशभर 7135 जना कोरोनाबाट मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै गएको 24 घण्टामा देशभर 7425 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 19,846 जनाको PCR विधिबाट परीक्षण गर्दा 7220 जनामा र 607 जनाको एन्टिजेन परीक्षण गर्दा 205 जना गरी 7425 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै नेपालमा कोरोना भाइरसको संक्रमणका कारण 185 जना संक्रमितको ज्यान गएको छ। त्यसैगरी अब अर्को समाचार, उपत्यकामा फेरि निषेधाज्ञा थप्ने तयारी गरिएको छ। कोभिड-19 भाइरस संक्रमणको दर नघटेको भन्दै निषेधाज्ञा थप्ने तयारी गरिएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले निषेधाज्ञा थप्ने बारे छलफल भइरहेको अनलाइन खबरलाई बताएका छन्। उनले भने, आज दिउँसो भर्चुअल माध्यमबाट यस विषयमा ललितपुर र भक्तपुरका सिडिओ साहब सहितको बैठक बस्दैछौँ। बैठककी गृह मन्त्रालयमा पनि निषेधाज्ञा कति समय थप्ने बारे भन्ने छलफल हुँदैछ। यद्यपि हालसम्म एक साता निषेधाज्ञा थप्ने विषयमा गृह मन्त्रालय र 3 प्रमुख जिल्ला अधिकारीहरूको मत रहेको छ। दोस्रो लहर संक्रमण बढ्दै गएपछि उपत्यकाका प्रशासनले 16 वैशाखदेखि निषेधाज्ञाको आदेश जारी गरेका थिए। त्यसपछि 22 वैशाखमा पुनः एक साता लम्बिएको थियो भने 30 वैशाखमा पुनः 2 साताका लागि थपिएको थियो। तर यो अवधिमा पनि संक्रमण दर नघटेपछि फेरि निषेधाज्ञा थप्ने तयारी गरिएको स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले सोमबार पत्रकार सम्मेलन गरेर आगामी 4 सातामा संक्रमण क्रमशः घट्दै जाने बताएका छन्। गृह सचिव महेश्वर नेउपानेले पनि हालै 3 सुरक्षा निकायका प्रमुखलाई बोलाएर निषेधाज्ञाको कडा कार्यान्वयन गर्न निर्देशन पनि दिएका छन्। अध्यादेशमा अनुमति बिना वा बिरामी ओसार पोसार गर्ने प्रयोजन बाहेक सवारी साधन चलाएर कारवाही गर्न सक्ने व्यवस्था रहेको छ। उक्त अवस्थामा 2 पाङ्ग्रेलाई 2000 र अन्य सवारी साधनहरूलाई 5000 जरिवाना तिराउन सक्ने भनिएको छ। त्यसैगरी अब दुर्गा प्रसाईको धम्कीको प्रसङ्ग। झापास्थित बीएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसाईले चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीका सहयोगी प्रितम सुवेदीलाई धम्की दिएका छन्। प्रसाईले सुवेदीलाई फोन गरेर भौतिक आक्रमण गर्ने धम्की दिएको सोलिडारिटी फर डाक्टर केसी अलायन्सका संयोजक डाक्टर जीवन छेत्रीले जानकारी दिएका छन्। तँलाई भेटे भने तेरो 3 इन्ची सर्ने गरी हानिदिन्छु, टेलिफोनमा प्रसाईले भनेका छन्। सुवेदीका परिवारका सदस्यहरू आमा, बुवा, बहिनीलाई समेत फोन गरेर डाँका भन्दै गाली गलौज गरिएको छ। सुवेदी केसीको चिकित्सा सुधार अभियानका मिडिया संयोजक पनि हुन्। गत हप्ता डाक्टर केसीले काठमाडौँ विश्वविद्यालयले जोर बाटोबाट बीएनसीलाई सम्बन्धन दिन लागेको भन्दै विज्ञप्ति जारी गरेका थिए। उक्त विज्ञप्ति सुवेदीले सञ्चार माध्यमहरूलाई उपलब्ध गराएका थिए। विज्ञप्ति निकालेकै दिन प्रसाईले धम्की दिएको सुवेदीले कान्तिपुरसित बताएका छन्। त कहाँ छस्, त्यहीँ आउँछु भनेर भनेका छन्। उनले भने, सोलिडारिटीले सुवेदीको सुरक्षाको माग समेत गरेको छ। भौतिक आक्रमण गर्ने धम्की आइरहेकाले त्यसको जिम्मेवारी प्रसाईले लिनुपर्ने छेत्रीले बताएका छन्। प्रहरीमा उनी विरुद्ध जाहेरी समेत दर्ता गराउने तयारी भइरहेको छ। त्यसैगरी अब चर्चित सञ्चारकर्मी रबि लामिछानेको प्रसङ्ग। रबि लामिछानेले सामाजिक सञ्जालमा लामो स्ट्याटस पोस्ट गर्नुभएको छ। उहाँले लेख्नुहुन्छ, थोरै लामो तर महत्त्वपूर्ण भनाई र अपडेट। उहाँले लेख्नु भएको छ, जनभित्री अस्पतालसँगको नाता फेरि स्पष्ट पार्छु। झन्डै बन्द बन्द जस्तै अवस्थामा रहेको यो अस्पताल पर्याप्त अक्सिजन र फेरि सामान्य व्यवस्थापकीय स्रोत साधनको अभावमा थियो।
अस्पताल सञ्चालकहरूले होस्टेमा हैँसे मिलाउँदै हामीले मूलत अक्सिजन व्यवस्थापनको जिम्मेवारी लिएर यो महामारीमा अस्पताल पूर्ण रूपमा सञ्चालन गर्न सघाउने प्रतिबद्धता गर्यौं। खर्च गर्न नसक्नेलाई निःशुल्क उपचार हाम्रो एकमात्र प्रतिबद्धता हो। सक्नेले चाहिँ तिर्नै पर्छ, सरकारी रेटभन्दा पनि कम। नसक्नेले कुनै पनि हालतमा तिर्नु पर्दैन। जसले जस्तो शीर्षकमा समाचार बनाए पनि मेरो कुरा यति नै हो। बाँकी उपचार पद्धति, बिरामीको अवस्था, चिकित्सकीय जटिलता जस्ता विषयलाई हामी केही थाहा हुँदैन। त्यसमा अपवाहको पछि लाग्नुभन्दा पहिला ठूला अस्पतालहरूमा 8-10 दिन आइसियु भेन्टिलेटरमा बिरामी राखेकाहरूसँग ती अस्पतालको बिल मागेर तुलना गर्नुहोला। यद्यपि अस्पतालले ओभरचार्ज नगरोस् र गुणस्तरीय सेवा प्रदान गरोस् भन्ने चाहन्छौँ। त्यसका लागि आवश्यक पहल र खबरदारी गरिरहेका छौँ। केही कमजोरी भएको भए खबर पाउन साथ ठिक गर्छौँ, गराउँछौँ। यो महामारीमा दुःखले काम गरिरहेकाहरूलाई थप दुःख नदिनुहोला, पाप लाग्छ। आफ्नो र आफ्नो परिवारको ज्यान जोखिममा राखेर काम गर्दा थोरै भए पनि प्रेरणा मिलोस् भन्ने को चाहँदैन र? त त्यसै पनि आलोचना खेप्न बानी परेको छ। तर यो महामारीमा अहोरात्र खटिएका र सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरूको मनोबल नगिराइदिनुहोला। उहाँहरूको मुहारमा उदासी नछाओस्, मेरो बिन्ती छ। त्योभन्दा बढी यो अस्पतालसँग मेरो कुनै 7 पुस्तासम्म नाता छैन, उनले स्पष्ट पारेका छन्। केही अपडेट भनेर उहाँले यसरी लेख्नुहुन्छ। यति बेला जनमैत्रीमा 35 जना वार्डमा उपचाररत हुनुहुन्छ, आइसियुमा 7 जना हुनुहुन्छ। इमर्जेन्सी फिभर क्लिनिक हरेक दिन व्यस्त देखिन्छ। यो 2 हप्तामा 200 भन्दा बढीले सेवा प्रदान गर्नुभएको छ। आजका मितिसम्म हामीले जनमैत्री अस्पतालमा भर्ना नै भएर उपचार गराउनुभएका 20 जना विपन्न बिरामीको सम्पूर्ण खर्च बिहोरिसकेका छौँ। थप बिरामीलाई सहयोग गर्ने क्रम पनि जारी छ। PCR र आइसोलेसन सहायता लिनुहुनेहरूको विवरण पनि प्राप्त हुने क्रममा छ। हामीलाई सहयोग गर्ने र हामीले सहयोग गरेकाहरूको एक विवरणका लागि केही दिन अझै लाग्छ। कृपया धैर्यपूर्वक प्रतीक्षा गर्नुहोला। अहिले त अति नै व्यस्त छौँ। स्थिति केही सहज भए पनि हाम्रो दौडादौड कायम नै छ भनेर रबि लामिछानेले लामो स्टाटसमा भावुक हुँदै आफ्नो अभिव्यक्ति प्रस्तुत गर्नुभएको छ। दर्शकवृन्द, यहाँ केही राम्रो अनि फरक काम गरौँ भन्ने अभियन्ताहरूलाई विभिन्न व्यक्तिहरूले डिमोटिभेट गराउँदै आइरहेका छन्। रबि लामिछानेलाई पनि भावुक बनाउन बाध्य पार्ने ती त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? यदि रबि लामिछानेको साँच्चैकै सपोर्टमा हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला र कमेन्टमा I am with Rabi Lamichhane भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचार। अभिनेता द्वय दिलीप रायमाझी र रमित ढुङ्गानाले भुटानी शरणार्थी शिविरका 1700 घरधुरीलाई खाद्यान्न वितरण गरेका छन्। पूर्वी मोरङ जिल्लाको फत्नी शनिसोरेमा रहेको शिविरमा उनीहरूले ITRA International Flavour and Support Foundation of अमेरिकाको तर्फबाट राहत पुर्याएका हुन्। नेपालबाट अमेरिका पुगेका भुटानी शरणार्थीको टिमबाट यो संस्था बनेको हो। शिविरमा प्रति व्यक्ति 10 केजी चामल, 1 किलो नुन र 1 लिटर तेल र 1 किलो दालको आफूले खाद्यान्न वितरण गरेको रायमाझीले बताए। गत वर्ष समेत राहत वितरण गरेको यो संस्थाले यो वर्ष पनि सहयोग गरेको हो। राहतका लागि अभिनेता रायमाझी र ढुङ्गाना आफै शिविर पुगेका थिए। विपक्षी दलहरूको गठबन्धनले संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा दायर गर्ने रिटमा हस्ताक्षर गर्न नेकपा एमालेका माधव कुमार नेपाल पक्षका सांसदहरू सिंहदरबारमा पुगेका छन्। विपक्षी दलहरूको गठबन्धनले संसद विघटन विरुद्ध आज सर्वोच्च अदालतमा दायर गर्ने रिट तयार भएसँगै नेपाल पक्षका सांसदहरू सिंहदरबारमा आइपुगेका हुन्। एक हलमा हस्ताक्षर सङ्कलन जारी छ। माधव नेपाल, जीवनराम श्रेष्ठ, निरादेवी जैरो, लक्ष्मी चौधरी, विरोध खतिवटा, सोमप्रसाद पाण्डे, रामकुमारी झाँक्री, लक्ष्मी चौधरी, झपट राउल, सोमप्रसाद पाण्डे लगायतहरू रहेका छन्। केही सांसदहरूले आरेसनामा दिएको सांसद निरादेवी जैरूले बताएकी छन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत शुक्रबार मध्यरातमा संसद विघटन गरेपछि विपक्षी गठबन्धनले 149 जना सांसदको हस्ताक्षरसहित सर्वोच्च अदालतमा रिट दिन लागेको हो। रिटमा धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्तका लागि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षरसहित गरेको दाबी वैधानिक रहेको दाबी गरिएको छ। देउवालाई प्रधानमन्त्री नियुक्तका लागि नेकपा एमालेका 26 सांसदले हस्ताक्षर गरेका थिए। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण खबरहरूको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि भरपर्दो समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल चुलबुले मिडिया.कमलाई सब्सक्राइब गर्नुहोला। हामी तपाईँलाई यस्तै दिनौँ काम लाग्ने समाचारको साथमा उपस्थित हुने गर्दछौँ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइक गर्न बिर्सिनु भएको त छैन। एकपटक पुनः तपाईँलाई स्मरण गराउँदै यहाँहरूको माझबाट म सन्तोष कठायत उजेलिन्छु। नमस्कार।